सो हेलो साथीहरु, कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरु, जस्तै कि तपाईहरुलाई थाहा होला कि हाम्रो बर्दियाको करण परियार दाइ चाहिँ नेपाल आइडल सिजन 5 मा चाहिँ सिङ्गिङको कम्पिटिसन गरिराख्नु भएको छ। त्यस्तै गरी उहाँ आज धेरै दिनदेखि कम्पिटिसन गर्दै गर्दै र अहिले सबै नेपाली जनताको मनमा चाहिँ उनी बसिसक्नु भएको छ। त्यस्तै गरी अब चाहिँ 7 जना एकदमै कठिन परिस्थितिमा पुग्नु भएको छ। अब 7 जना मध्ये एउटा व्यक्तिलाई चुज गरेर चाहिँ जुन अडियन्सहरू छन् तिनीहरूले भोट गरेर एउटा व्यक्तिलाई जिताउनु पर्नेछ। सो साथीहरू, हामीहरूले करण परियार दाइलाई आफ्नो बर्दियाको सानलाई चिनाउनको लागि हामी करण परियार दाइलाई चाहिँ भोट गर्नुपर्ने रहेछ। त्यो भोट कसरी गर्ने साथीहरू, ई सेवाको माध्यमबाट हामी भोट गर्न सकिन्छौँ। भोट कसरी गर्ने म तपाईँहरूलाई सजिलो तरिकाबाट सिकाइदिरहेको छु र सबैजना नेपालभरिका नै जस जसले यो भिडियो हेर्नुहुन्छ र जस जसलाई थाहा छ कि करण परियार दाइ नेपाल आइडल सिजन 5 मा चाहिँ कम्पिटिसन गरिराख्नु भएको छ, सबैजनाले उहाँलाई भोट दिएर जिताउनुहोला। त्यस्तै गरी हाम्रो बर्दियाका जति पनि साथीहरू हुनुहुन्छ तिनीहरूसँग म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले करण परियार दाइलाई नै भोट गर्नुहोला, किनभने हाम्रो बर्दियाको शान एउटा तपाईँलाई थाहा होला हाम्रो बर्दिया चाहिँ कति विकट ठाउँ मानिन्छ। त्यहाँबाट यस्तो यस्तो ठाउँमा जानु भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही भएर सबैजनाले उहाँलाई भोट अवश्य गर्नुहोला र भोट कसरी गर्ने भन्ने बारेमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु साथीहरू। सो तपाईँहरूले स्टेप मिस्टेक नगरिकन अवश्य सिक्नु। सो साथीहरू, म तपाईँहरूलाई चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ मेरो हातमा एउटा अर्को मोबाइल छ र म ई सेवाको माध्यमबाट चाहिँ भोट गर्न गइरहेको छु। तपाईँ साइडमा हेर्न सक्नुहुन्छ। सो साथीहरू, सबभन्दा पहिला तपाईँहरूले ई सेवालाई चाहिँ ओपन गर्नुहोला। ई सेवा ओपन गरिसकेपछि तपाईँले अलिकति स्क्रोल डाउन गर्नुहुन्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भोटिङ एन्ड इभेन्ट्स छ। तपाईँले त्यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ नेपाल आइडल सिजन 5 भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि क्याटेगोरिज छ, त्यसमा क्लिक गर्नुहोला। क्याटेगोरीमा क्लिक गरिसकेपछि तपाईँले भ्यूमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ करण परियार दाइको चाहिँ 3 नम्बरमा रहेको छ भोट गर्ने र तपाईँले सजिलै त्यहाँदेखि भोट गर्न सक्नुहुन्छ साथीहरू। सो म चाहिँ करण परियार दाइलाई भोट गर्न गइरहेको छु, तपाईँले पनि करण परियार दाइलाई भोट अवश्य गर्नुहोला। सो साथीहरू, यहाँ भोटको प्याकेज चाहिँ राखिएको छ, कति भोट दिएर कति के गर्ने भन्ने बारेमा म चाहिँ त्यो भोट दिन गइराखेको छु उहाँलाई। यहाँ 10 टु 15 भनेको छ, म चाहिँ त्यसैमा भोट गर्न गइराखेको छु। तपाईँले पनि आफ्नो आवश्यकता अनुसार त्यो चाहिँ जे छ त्यही अनुसारले भोट गर्नुहोला। त्यसपछि साथीहरू, तपाईँले कन्फर्म गरिसकेपछि उहाँलाई भोट प्राप्त हुन्छ। सो फाइनली साथीहरू, मैले चाहिँ भोट गरिसकेको छु। तपाईँले लास्टमा डन गर्नुहोला र करण परियार दाइलाई यस्तै भोट गरी उहाँलाई जिताउनुहोला। सो साथीहरू, मलाई आशा छ कि तपाईँहरूले धेरैभन्दा धेरै करण परियार दाइलाई नै भोट दिएर जिताउनुहुनेछ। सो साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल।